प्रसाईलाई हेर्नुहोस् यहाँभित्र। दुर्गा प्रसाईलाई अहिले दिल्ली बजार कारागार लिएर गएको छ भने अब हामी पनि सक्नुहुनेछ। उहाँका शुभचिन्तकहरू अहिले दिल्ली बजार कारागार लिएर दुर्गा प्रसाईलाई जाँदैछ। दुर्गा प्रसाईलाई हेर्नुहोस् यहाँभित्र। दुर्गा प्रसाईलाई अहिले दिल्ली बजार कारागार लिएर गएको छ भने अब हामी पनि कारागारतर्फ न्याय दिने न्यायमूर्तिहरू पनि अब निस्किने क्रम जारी छ भने दुर्गा प्रसाईज्यू पनि आउँदै हुनुहुन्छ र अबको आन्दोलन भनेको निर्णायक आन्दोलन हुन्छ भनेर आम युवाहरूले भनिरहेका छन्। अब दुर्गा प्रसाई छुटेपछि यी भ्रष्टाचारी, दलाल, तस्कर, बिचौलिया, माफियाहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। अब दुर्गा प्रसाईले के गर्लान्, के गर्लान्? दुर्गा प्रसाईले पहिल्यै भनिसकेका छन्, ए भ्रष्टाचारी हो, तिमीहरूलाई म राम्रोसँग व्यवस्था गर्छु, तिमीहरूको राम्रोसँग व्यवस्था हुन्छ, तिमीहरू आत्तिनु पर्दैन भनेका कुराहरू हिजो भने जस्तै लाग्दैछ हामीलाई। त्यसैले गर्दाखेरि ओहो के छ म दिँदैछु हल्का। म यहाँ अहिले साथीहरूसँग फेरि यता भुलेँ। त्यसैले गर्दाखेरि अब भ्रष्टाचारी, दलाल, तस्कर, बिचौलियाहरूलाई चाहिँ दुर्गा प्रसाईले राम्रैसँग व्यवस्था गर्छौँ, उनीहरूले गरेका भ्रष्टाचारहरूको हामी छानबिन गर्छौँ भनेर चाहिँ उहाँले राम्रोसँग दिइराख्नु भएको थियो। त्यस्तै अहिले हाम्रा मिडियाका साथीहरू पनि यहाँ आएर हेरिराख्नु भएको छ, हाम्रा मित्रहरू। आज एकदमै यो खुसीको पल हो, खुसीको क्षण हो होइन। यो गरिब दुखी भुइँ मान्छे सर्वतर्फ जाँदैछौँ। ल सम्पूर्ण साथीहरूलाई दिल्ली बजार कारागारमा आइदिनको लागि म हार्दिक निमन्त्रणा पनि गर्दछु। अब हामी चाहिँ दिल्ली बजार कारागारतिर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट लाइभै गरेर हामी चाहिँ जान्छौँ दिल्ली बजार कारागार। अहिले भर्खर दुर्गा प्रसाईज्यूलाई चाहिँ कारागारतर्फ लगिएको छ। एकदमै एकदमै हँसिलो मुद्रामा दुर्गा प्रसाईज्यूलाई देख्न पाइयो आज, एकदमै खुसी लागेको छ। अहिले हामी दिल्ली बजार कारागारतर्फ जाँदैछौँ। को हो यो? होइन, एकछिन खोल्नु खोल्नु बसौँ। पत्रकारहरू त यता छन्।
आफूले उसलाई दिछ न अगाडि उहाँलाई।
ल त यो अगाडि लाइभ देखाइदिइराख्नु भयो त्यतिकै।
त्यो धेरै लाइभ लामो भएछ हजुरको कि त्यो अहिलेको कटकट गरेर हाल्नु पर्थ्यो।
हजुर, ए त्यसलाई फेरि पछि काट्दाखेरि नि मिलिहाल्छ नि। म एकछिनपछि दिल्ली।
दुर्गा प्रसाईले न्याय पाए 3 करोड नेपालीले न्याय पाउनु भएको हो।
हजुर।
र आज हामीले 75वटा जिल्लामा दीप चलाउनको लागि अघि व्यवस्थापन गरिसक्यौँ, किनभने न्यायको अब उज्यालो फेरि पनि एकचोटि प्रकाश गर्ने हो त्यो भनेर भुइँ मान्छेहरूलाई हामीले सबैलाई अब आउनुहोस्, अब दियो बालेर यो राक्षसहरूलाई त्यहीँबाट तपाईँहरूले खबरदारी गर्नुहोस् त्यो भनेर हामीले गाउँ गाउँमा अथवा टोल टोलमा र जिल्ला र अञ्चलमा यो कुराहरूलाई हामीले कार्यान्वयन गरिसक्यौँ।
हजुर हजुर हो, हजुर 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 हजुर
र समय अलिकति थोरै भयो, अलिकति उहाँहरूले यस्तै कुराले गर्दाखेरि समय अलिकति टाइम लागेको मात्रै हो।
हजुर हजुर हजुर
र हामीले 75वटा जिल्लामा यो दीप जलाउन हामीले काम गरिसकेका छौँ।
हजुर हस् त दानबाजी, तपाईँ पनि झापादेखि तपाईँ चाहिँ यहाँ दुर्गा प्रसाईज्यूलाई न्याय दे भन्दै दिनरात नभनी तपाईँ लागिराख्नु भएछ भने चैत 15 गतेको आन्दोलनमा मसँगै तपाईँ पनि 78 दिनसम्म हिरासतमा बस्नुभएको थियो, त्यो मलाई थाहा छ।
हजुर, झापादेखि। ठुलो धोका दिएको छ र यस्तो गरेको छ भन्ने कुरा त आम नेपाली जनतालाई थाहा छ
राज्यले हो। हजुर,
है।
हस् हस्, धन्यवाद छ। त्यसै गरी अहिले हाम्रा वीर गोर्खालीका चाहिँ हाम्रा सम्पादक हुनुहुन्छ मनोज सापकोटाजी, उहाँ पनि आफ्नो फेसबुक पेजबाट चाहिँ लाइभ गरिराख्नु भएको छ। उहाँ पनि दुर्गा प्रसाईज्यूलाई न्याय दे भन्दै यहाँनिर अहिले आइराख्नु भएको छ स्वागत गर्नको निम्ति भने अहिले देख्न सक्नुहुन्छ दर्शकबिन, सयौँको सङ्ख्यामा अहिले सयौँको सङ्ख्यामा चाहिँ दुर्गा प्रसाईज्यूलाई स्वागत गर्नको निम्ति यहाँनिर आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
सयौँ गाडीहरू लिएर चाहिँ साथीहरू यहाँनिर उपस्थिति भइसक्नु भएको छ।
दिने घोषणा गरेको छु। मैले त्यो पैसा झिक्नलाई म यतिखेर जाँदैछु। तपाईँहरू कोही पनि साथीहरू हुनुहुन्छ भने काठमाडौँ जिल्ला अदालतमा गएर करोडौँ जे जति हुन्छ लिएर आएर ती भाइहरू धरौटीको कारण जेल बस्नु नपरेको साथीहरू, युवा साथीहरू धरौटीको कारण जेल बस्नु नपरोस्।
दुर्गा प्रसाईज्यूले चाहिँ न्याय पाएकोमा सम्मानित उच्च अदालतप्रति उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। यो देशमा न्याय मरेको छैन भन्ने पनि अब हामीले बुझेका छौँ।
1 घन्टा जेल बस्नु पनि त्यो पाप हो। देशको लागि तपाईँको देश र राष्ट्र संस्थाको लागि लड्दा लड्दै राज्यको बर्बरतामा प्लान बनाएर
यो चाहिँ अहिले हाम्रो उच्च अदालत जाने बाटो हो। यहाँ सुरक्षाकर्मी साथीहरू पनि एकदम सुरक्षाको निम्ति तैनात भएर बसिराख्नु भएको छ भने दुर्गा प्रसाईज्यू पनि अब केही बेरमै यही बाटो हुँदै आउँदै हुनुहुन्छ। हामी प्रतीक्षा गरिराख्नेछौँ। अब धेरै टाइम लाग्दैन, अब एकछिनमा दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले यो लाइभलाई सेयर गरेर अझै पनि हाम्रो देशमा न्याय मरेको छैन है, निर्दोषले न्याय पाउँछ भन्दै हामी चाहिँ श्रीमान दयाहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। र अहिले हाम्रो दुर्गा प्रसाईज्यू चाहिँ रिहाई हुँदै हुनुहुन्छ। त्यसको स्वागतको निम्ति चाहिँ यहाँ सयौँको सङ्ख्यामा साथीहरूको उपस्थिति भइसकेको छ, देख्न सक्नुहुन्छ। नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभएको? भक्तपुरदेखि। हजुर, तपाईँ यहाँ के को लागि आउनुभयो? पञ्चे बाजा ए पशुपतिबाट। तपाईँ चाहिँ आज सोमबारको दिन है, साउन महिनाको व्रत होला र आज दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि हजुर सिधै यहाँ उच्च अदालतमा आइदिनु भयो। टिका जल प्रसादहरू लिएर हेर्नुहोस्, दुर्गा प्रसाईज्यूप्रति कति मान्छेहरू चाहिँ आभार व्यक्त गर्दछन्। सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहेँ भने मलाई फेसबुक मेसेन्जरमा चाहिँ अहिले कल नगरिदिनु होला। तपाईँहरूले यो लाइभलाई सेयर गरेर र लाइभलाई चाहिँ हेरेर सहयोग गरिदिनु होला। अब दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ र उहाँले चाहिँ पशुपतिबाट प्रसादहरू जलहरू लिएर आउनु भएको छ दुर्गा प्रसाईज्यूको लागि। भनेदेखि यहाँ सयौँको सङ्ख्यामा शुभचिन्तक अभियन्ताहरू अहिले दुर्गा प्रसाईज्यूलाई रिहाई गरिसक्नु भएको छ भनेदेखि स्वागत गर्नको निम्ति यहाँ बाहिर बसिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। र लाइभलाई सक्दो सेयर गरेर अब तपाईँहरूले पनि लाइभलाई चाहिँ एकदमै सेयर गरेर 3 करोड नेपाली माझ पुर्याइदिनु होला। देश विदेशमा बस्नुहुने तमाम सर्वहारा भुइँ मान्छे, गरिब दुखी, ब्याङ्क पीडित, लघुवित्त सहकारी पीडित सम्पूर्ण साथीहरूलाई चाहिँ यो लाइभ सेयर गरेर एउटा खुसियाली मनाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। चैत 15 गतेको शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ नेपाल सरकारले नि बिथोलिएर अनि त्यहाँ घुसपेट गराएर ढुङ्गामुढा गराएर हामीलाई गिरफ्तार गरेर 78 दिनसम्म हिरासतमा लिएको थियो। हामी 78 दिनपछि छुट्यौँ भने दुर्गा प्रसाईज्यू आज 4.5 महिना बसेर चाहिँ उहाँ आज रिहाई हुँदै हुनुहुन्छ र उहाँलाई पनि अहिले धरौटीमा रिहाई गरिँदैछ भनेदेखि उहाँ अहिले आउँदै हुनुहुन्छ र यही बाटो आउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूले यो लाइभलाई सेयर गरेर एकदमै धेरै दर्शक माझ पुर्याइदिनु होला भन्न चाहन्छु।
जसले अपिल गरेको थियो तपाईँ यो मिडिया
यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
भेट्न पनि नआउने। नमस्कार।
नमस्कार मनोजजी, नमस्कार।
भर्खरै दुर्गा प्रसाईं रिहाई हुनुभएको छ।
हजुर
बैंकको कसुरमा उनलाई 25 लाख धरोटी राखियो भने यता तिनकुने घटनालाई लिएर जम्मा 3.5 लाख धरोटीमा उच्च अदालतले न्याय दिएको छ।
हजुर हजुर
सरोज राजावादी र सुशील राजावादीलाई 50-50 हजार धरोटी तोकेको छ। दण्डपानी रेग्मीलाई 10,000 धरोटीमा छोडेको छ।
हजुर
विडम्बना के छ भने सरोज र सुशीलको 50-50 हजार धरोटी पनि यहाँ समस्या आइरहेको छ।
हजुर
मेरो तर्फबाट मैले 10,000 उनीहरूको लागि दिएको छु।
हजुर
सबैलाई अपिल गरिरहेको छु।
खुसीको खबर के हो भने आस्थाका बन्दीहरूलाई न्याय मिलेको छ। यो देशमा फेरि पनि न्याय मरेको छैन भन्ने दृष्टान्त दिएको छ न्यायाधीशहरूबाट।
हजुर हजुर हजुर
उहाँहरू वास्तवमा जनताको भगवान भएर आउनुभएको छ।
हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर पनि 15 गतेको घटनामा तपाईँ पनि हिरासतमा हुनुहुन्थ्यो र हजुर कति दिन बसेर छुट्नुभयो?
हामी 2.5 महिना, हामी तपाईँ म सँगै थियौँ नि, 2.5 महिना बसेर 10,000 धरोटीमा रिहाई भएका थियौँ।
हजुर, हामी सँगै थियौँ। हो, हजुर,
फेरि पनि उच्च अदालतको तपाईँ हाम्रो बिचको पनि के फैसला भयो त्यो सुन्न बाँकी छ।
एकदम फैसला भयो, सुन्न बाँकी छ। हजुर हजुर।
भोलि आएर पक्कै पनि हेर्नेछौँ।